जय मसीह। आज बिहीबार जुलाई 9 तारिक असार 25 गते। आजको शीर्षक रहेको छ ट्रफी होइन मुकुट रोज। यो परमेश्वरको ताजा वचन आज तपाईको लागि। प्रियहरू, हामी यस्तो संसारमा बाँचिरहेका छौँ जहाँ पदक, पुरस्कार र सम्मान बाँड्न निकै रुचाइन्छ। चाहे विद्यालय होस्, शैक्षिक क्षेत्र, खेलकुद, मनोरञ्जन वा अन्य कुनै क्षेत्र। त्यसैले हरेक वर्ष नियमित रूपमा हलिउडले एक भव्य समारोह आयोजना गर्छ, जसलाई एकेडेमी अवाड्र्स वा ओस्कार अवार्ड भनेर चिनिन्छ। यो रात चमकधमक, वैभव र आकर्षणले भरिएको हुन्छ। चम्किरहेका क्यामेराहरू, झिलिमिली पहिरनहरू, आकर्षक विशेष पोशाकहरू र लाखौं डलर बराबरका मुस्कानहरूका बीच संसारका चर्चित कलाकारहरू एउटै मञ्चमा भेला हुन्छन्। ती सुनका ट्रफीहरू चम्किला बत्तीहरू मुनि चम्किन्छन्। बाहिर विलासी लिमोजिन गाडीहरू लाइनमा हुन्छन्। भित्र उत्सवको माहौल चलिरहन्छ। यो मनोरञ्जन उद्योगको मुकुट हो। सुन्दरता, विलासिता र प्रतिष्ठाको एक यस्तो दृश्य जसले संसारभरिका लाखौं दर्शकहरूको कल्पनालाई आकर्षित गर्छ। तर हालैको एक अन्तर्वार्तामा हलिउडका प्रसिद्ध अभिनेता र दुई पटक एकेडेमी अवार्ड्स विजेता डेन्जेल वासिङटनले भने, मानिसले पुरस्कार दिन्छ, परमेश्वरले इनाम दिनुहुन्छ। मेरो अन्तिम दिनमा ओस्कारहरूले मलाई कुनै फाइदा गर्ने छैन। हिब्रू 11:24-25 पदमा यसरी लेखिएको छ, मोसा ठुलो भएपछि उनले फिरोनकी छोरीका पुत्र भनिन अस्वीकार गरे। उनले पापका क्षणिक सुखहरू उपभोग गर्न चाहेनन्, बरु उनले परमेश्वरका जनहरूसँग दुःख भोग्न रोजे। उनले यो विश्वासका कारण गरेका थिए। उनले मिश्रका सबै खजाना भन्दा मसीहका निम्ति दुःख भोग्नु उत्तम हो भनी ठाने, किनकि उनी परमेश्वरले दिने इनामको प्रतीक्षा गर्दै थिए। हामी संसारका प्रशंसा र पुरस्कारहरू पछ्याउन यति व्यस्त हुन सक्छौँ कि हामी ख्रिस्टका लागि दुःख भोग्ने र अन्त्यसम्म धैर्य गर्ने मानिसलाई दिइने जीवनको मुकुटलाई बिर्सन्छौँ। प्रिय मित्रहरू, ट्रफी होइन मुकुटको लक्ष्य राख्नुहोस्, किनकि ट्रफी केही समय मात्र रहन्छ, तर ख्रिस्टमा जीवनको मुकुट अनन्त कालसम्म तपाईँको हुन्छ। परमेश्वरको ताजा वचन आज केवल तपाईँको निम्ति। आजको दिन तपाईँको आशिषित रहोस्। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिउन्। जय मसीह।